लोन यसरी यस कारणले लिनुपर्छ कि हाम्रो डेभलपमेन्टको लागि। अनि हामीले 1 रुपियाँ लोन लिएको छ भने, 100 रुपियाँ लोन लिएको छ भने हामीले 113 रुपियाँको एसेट बनाएको छौँ हामीले आज। हामीले 100 रुपियाँ लोन लिएर चाहिँ 50 रुपियाँको हामीले एसेट क्रिएट गरेको छैनौँ, त्यसलाई बढाएर क्रिएट गरेको छौँ हामीले। भनेपछि कहीँ पनि मिसयुज भएको छैन। र कसरी चाहिँ आज रेभेन्यू, कसरी चाहिँ यत्रो बजेट बढ्यो त? होइन, पपुलेसन त हाम्रो कम हो, कसरी बढ्यो भन्दा हामीले जहाँ जहाँ पनि रेभेन्यू है लसेसहरू थियो, जहाँ पनि त्यस्तो ठाउँहरू थियो, त्यस्तो कुराहरूलाई हामीले पुरा तपाईँको पुरा निगरानी राखेर त्यसलाई सशक्त कानुनहरू लगाएर हामीले यो रेभेन्यू कलेक्सन गर्न सक्यौँ। अनि जीएसटी हाम्रो ज्यादा कलेक्सन भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले यो आजको 18,455 करोडको बजेट हामीले राख्न सक्यौँ।
सरकारले यो भन्छ एसेट बिल्ड गर्यो भनेर, र लोनले चाहिँ एसेट मात्रै होइन, र जुन चाहिँ एसेट चाहिँ एसेट मात्रै होइन, जब क्रिएट गर्नु पर्यो, आम्दानी बढ्नु पर्यो नाकि, र यहाँको इकोनोमीलाई त्यसले सपोर्ट गर्नु पर्यो, टेवा दिएको हुनु पर्यो। तर उहाँहरूले चाहिँ यो बितेको यो 5-6 वर्षमा 25-26 हजार करोड लोन लियो। यो लोनले उहाँले एसेट क्रिएट गर्यो, त्यो एसेटले कतिको जब क्रिएसन गरेको छ, मान्छेको आम्दानी कति बढेको छ, सिक्किमको व्यापार कतिको वृद्धि भएको छ। अनि यो चाहिँ भाषामा भन्ने कुरो होइन, जनताले फिल गर्ने पर्ने, अनुभव गर्ने कुरा हो। विकास भन्ने कुरा हो त फिल गर्ने कुरा हो। र उहाँहरू आफैले एक्सेप्ट गरेको छ, यो जुन चाहिँ ग्रोथ छ, ग्रोथले सिक्किमलाई कहीँ फाइदै दिएको छैन, आफैले भनेको छ, हामीले भनेको छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एसेट क्रिएट गर्दैछ भने त्यो एसेटले सिक्किमलाई फाइदा दिएको छ त? त्यो फाइदा दिनु भने त्यो एसेटले जब क्रिएसन हुनु पर्यो। अनि यो जम्मै कुराहरू यो सत्य कुरा हो कि जुन चाहिँ पर्पोजका लागि लोन लिनुपर्छ त्यसमै खर्च गर्नुपर्छ हगि, त्यसमा विभिन्न प्रावधानहरू छ। तर सरकारले स्पष्ट गर्नु पर्यो कि अहिलेसम्म ल्याएको लोनको उहाँले व्हाइट पेपर जारी गर्नु पर्यो सिक्किमे जनताको हितमा कि ल्याएको लोनले के के पूर्वाधार निर्माण गर्यो, अनि जनताले पनि बुझोस्, सरकारले लोन ल्याएर हाम्रै फाइदाको लागि गरेको रहेछ, हामीलाई फाइदा दिइरहेको छ भन्ने जनताले फिल गर्नु पर्यो। तर यो ऋणले कहीँ जनतालाई फाइदा दिएको छैन। त्यो एउटा कुरा हो। अर्को चाहिँ भारत सरकारले किन कारवाही गरेको छैन भन्ने कुरा। र भारत सरकार, यो सरकारले क्लेभरली काम गर्दैछ। मैले भने कि जुन चाहिँ उहाँले देखाउँदैछ, किन भन्दाखेरि सिक्किमको आज हजारौँ कन्ट्र्याक्टरले पेमेन्ट पाएको छैन, तर यो पेमेन्ट नपाएको कुरा भारत सरकारलाई थाहा छैन। बजेटमा उहाँले यति पैसा दिनु छ भने देखाउँदै देखाउँदैन, रिफ्लेक्टै भएको छैन। मैले अघि भने जस्तो यहाँनिर त अब सानो सानो अफिस चल्नुको लागि जम्मैलाई चाहिँ अघि एउटा इक्जाम्पल मात्रै दिएँ, बिएससीमा त्यहाँनिर त फ्युल पैसा दिनु पर्यो, तेलको पैसा पाउनु पर्यो, त्यहाँ तेलको पैसै दिएको छैन। अनि बिडिओहरू बोल्नै सक्दैन, अब तेलको पैसा माग्यो भने त उहाँको क्याडरको मान्छेले लगेर आएछ हगि। त्यो कारणले गर्दाखेरि चाहिँ जहाँनिर सरकारले आवन्टन गरेर पैसा छुट्याउनुपर्छ, छुट्याएकै छैन। वेलफेयर स्किम्समा जहाँ ढाँटिरहेको छ जनताले, ए पाउँछ दिन्छ, जस्तो मिल्क प्रोडक्सन इन्सेन्टिभ त्यो दिन्छु भने अहिलेसम्म दिएको छैन। यो साल पनि सरकारले बजेटमा पोहोर पनि 8 करोड छुट्याएको थियो, त्यो 8 करोड पैसा कहाँ गयो कसैलाई थाहा छैन। यो साल पनि 8 करोड छुट्याएको छ, जबकि चुनावभन्दा अगाडि सरकारले 19 करोड मिल्क इन्सेन्टिभ बाँडेको। दुधको उत्पादन त बढ्यो, घटेको छैन, तर पैसा त्यहाँ छुट्याएको छैन र जनतालाई चाहिँ यसको ठुलो असर पर्दैछ। तर भारत सरकारले उहाँले देखाउँदाखेरि चाहिँ बजेट चाहिँ ठिकठाक प्रस्तुत गरेर देखाउँदैछ। त्यस कारणले गर्दाखेरि अब सरकारले पनि तलबाट चाहिँ पक्रिनको लागि डेटा हेर्ने हो, अनि डेटामा ठिकै देखाउँदैछ र त्यो र रियल रूपमा चाहिँ यो आर्थिक सङ्कट छ कि छैन यो जनतालाई थाहा छ, जनताले फिल गर्ने कुरा हो। र सरकार चाहिँ साँच्चै यो सिक्किम सङ्कटमा छ। र यसमा मैले अघि एउटा त देखाएँ कि ग्रान्ट इन एड भारत सरकारले 50% लेस गरेर देखाउँदैछ, तर उनीहरूले बजेटमा हाई देखाउँदैछ, किन रेभिन्यू सरप्लस देखाउनुको लागि अघि, नत्र चाहिँ रेभिन्यू सरप्लस रेभिन्यू डेफिसिटमा जान्छ। रेभिन्यू डेफिसिटमा ज्यादा सरकार गयो भने भारत सरकारको निगरानी हुन्छ र जुन चाहिँ राज्य चाहिँ आर्थिक रूपमा चाहिँ बर्बाद हुन्छ त्यहाँनिर चाहिँ राष्ट्रपति शासन लाग्छ, रुल लाग्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कहिलेसम्म ढाँट्ने, यो त बिमारी चाहिँ उपचार चाँडो गर्नु पर्यो। र यहाँनिर त नीति आयोगले उहाँले पक्रेर भनेको छ, नीति आयोगले तपाईँहरूको डेट टु जीएसडिपी खतरा हुँदैछ, रेड फ्ल्याग भनेर भनेको उहाँले, यसमा तुरुन्तै यसमा चाहिँ पोलिसी इन्टरभेन्सनको जरुरत छ भनेर भनेको छ। भने भारत सरकार चिन्तित छ, भारत सरकारले यो कतिवटा कुरा थाहा छ र तर अब यसमा भारत सरकार मात्रै होइन, सिक्किमे जनता पनि सचेत रहनु पर्यो।